म जस्तै बन्ने? अँ, नबन नबन, म त साह्रो घमण्डी पो छु त, आफ्नो सुर छोड्दिनँ। हेर, बच्चादेखि नै कसले केही अराएको मन पर्दैन थियो मलाई। यो गर भन्दाखेरि अँ भने जस्तो लाग्थ्यो। एउटा खुबी चाहिँ थियो है, सबैलाई श्रद्धा गर्ने, सद्भाव राख्ने, अरूको पाप नचिताउने, नराम्रो नभनी, नराम्रो नगर्ने। त्यही भएर त्यो बाहेक अरू त कहाँ नि, आफूलाई मन लागेको कुरो गर्छु, आफ्नो सबभन्दा मिल्ने साथी बन्छु, जोसुकैले जेसुकै भनुन्, नराम्रो कसैले भन्छ भने भयो मलाई चाहिएन त्यो सङ्गत भनेर टाढै बस्छु। घमण्डी छु क्या, अरूले भनेको मान्दै मान्दिनँ के, सुन्न त सुन्छु तर आफ्नै विचार गर्छु। यसो यही पनि हेर्नु न कति घमण्डी देखिन्छु म। म जस्तो चाहिँ नबन्नु है, साह्रै घमण्डी। तर आफूलाई पनि माया गर्न सिक्दैछु के बल्ल बल्ल अहिले। पहिला त लाग्थ्यो कि सबैजनाले राम्रो भन्यो भने बल्ल राम्रो होला भनेर भन्ने, तर अहिले पनि सबैजनाले राम्रो भन्दा पनि आफैलाई लाग्दैन विश्वास। बिस्तारै सिक्दैछु, तर म जस्तो घमण्डी चाहिँ नबन्नु। अब के भन्नु, सानो छँदा स्कुल पढ्दा बोयफ्रेन्ड बनायो भने अथवा कुनै सम्बन्धमा बस्यो भने चाहिँ मेरो पढाइमा बिग्रिन्छ भनेर मैले बनाउँदा पनि बनाइनँ। त्यो सम्बन्धहरूले मलाई बाँधेर राख्छ भनेर। कति साह्रो घमण्डी, सम्बन्ध म्यानेजै गर्न नजान्ने। पछि गएर पनि होइन जागिर नखाइकन हुँदैन, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नैले पैसा कमाउनुपर्छ, आफ्नो बालबच्चालाई आफैले प्रति पार्टिसिपेट गर्नुपर्छ भन्ने कुराले गर्दाखेरि बाहिर हेर्दाखेरि त हो साह्रै घमण्डी नै छु। म जस्तो नबन्नु। एउटा गोल सेट गरेर म यो नगरी सक्दिनँ भनेर गरेको होइन। अरूलाई भाउ नै दिन्न, सुन्छु कुरा, मनमा गुन्छु अनि आफ्नै निर्णय गर्छु। ओइ अरूले त यस्तो भन्छ नि त्यस्तो भन्छ नि तेरो बारेमा भनेपछि अर्कोचोटिदेखि तिनीहरूको फोन पनि उठाउँदिनँ म त। आफ्नो प्राथमिकताहरू राख्न थाहा जान्दै गरेको छु क्या आजकल। तर म जस्तो घमण्डी चाहिँ नबन्नु है। है, आफूलाई जे चाहिन्छ त्यो थाहा छ, अनि त्यो मात्रमा अरू सबै हल्लाहरू हटाउने, आफ्नो जीवनबाट पनि आफ्नो मन मस्तिष्कलाई खाली राख्ने। जहाँबाट नराम्रो कुराहरू आउँछ मलाई एकछिन कस्तो कस्तो फिल हुन्छ, चाहिएन चाहिएन भन्छु, अनि ल म आफूले आफूलाई जोगाउनु पर्छ भनेर जोगाउँछु। कस्तो हावा चलेको, मुस्ताङको हावा, जोमसोममा छु, कति घमण्डी छु हेर्नु न।